त्यहाँको कन्डिसन बुझ्न पाउन र यहाँ आएर दुईवटा भनौँ न एउटा गेम मात्र भयो, बट स्टिल विकेट बुझ्न पाएँ र त्यहाँको कन्डिसन बुझ्न पाएँ। सो I think त्यो एकदमै इम्पोर्टेन्ट थियो बिफोर वर्ल्ड कप र अहिले चाहिँ हामी एकदम प्रिपेयर्ड छौँ जस्तो लाग्छ होइन फोर्थ अफ जुनको लागि।
रोहित, लास्ट वार्मअप म्याच थियो अमेरिकासँग, त्यो चाहिँ वर्षाले हुन सकेन, त्यसले चाहिँ हामीलाई के घाटा भयो?
अझै एक गेम अझै एक्सपोजर पाउँथ्यौँ हामी त्यही विकेटमा खेल्न है, अनि त्यो कन्डिसन बुझ्न अझै चान्सेसहरू पाउँथ्यौँ। So but having said that, एउटा गेमले पनि त्यो बुझ्न सकिन्छ होइन। र अब त्यो दिन चाहिँ हामीले म्याच नभएर प्र्याक्टिस गऱ्यौँ, सो त्यो दिनलाई पनि युटिलाइज गऱ्यौँ। र अब मेन चाहिँ वार्मअप गेमभन्दा पनि मेन टार्गेट हाम्रो वर्ल्ड कपको फर्स्ट गेम हो। So we all are looking forward to that.
अब जस्तो चाहिँ सायद अब मिडिया एक्सेस अलिकति कम भएको हिसाबले तपाईँहरूसँग फेरि हामीले कुरा गर्न पाउला नपाउला होइन। म्यासेज चाहिँ के हुन्छ तपाईँको लागि चाहिँ देशवासीको लागि जसले चाहिँ कुरिराख्नु भएको छ कि विश्वकप नेपालको सुरुवात कस्तो हुन्छ भनेर?